नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ। हामीसँग कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी स्पष्ट वक्ता बिनु कोइराला। नमस्कार हजुर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम ठिक छु।
अहिले पछिल्लो समय सरकारले गरेको काम कार्यहरू हेरिराख्नु भएको छ होइन त?
हजुर, एकदम नै मनन गरिरहेको छु र त्यसको राम्रो पक्षलाई वाउ वाउको दर्जा दिएको छु र साथ सपोर्ट दिएको छु, नराम्रो पक्षलाई उहाँहरूलाई खबरदारी गरिरहेको छु। बालेनजीले जे गरे पनि राम्रो, तर यहाँ विरोधीहरूले बालेनजीले हिँडे पनि विरोधै गरेका छन्, चस्मा लाए पनि विरोधै गरेका छन्, कालो लुगा लाए नि विरोधै गरेका छन् र सेतो लुगा लायो रे अब सर्ट प्यान्ट लायो रे भनेर पनि विरोध गरिरहेका छन्। अब म त के भन्छु भने विरोधीहरूलाई नि, यिनीहरू बालेनले टोइलेट गर्दा पनि 2 मिनटमा टोइलेट गएर आयो भनेर यिनीहरूले विरोध गर्न थाल्छन्। हेर्नुहोस्, किनभने बालेन किन यति चाँडै आची गरेर निस्क्यो बाहिर?
ए
1 घन्टा लाउनु पर्थ्यो, मोबाइल चलाउनु पर्थ्यो, देश लुट्ने कसरी भनेर मूल्य हेरेर बस्नु पर्थ्यो। तर बालेन 2 मिनटमा टोइलेटबाट निस्क्यो भनेर विरोधीहरूले हगेको पनि अब विरोध गर्न थाल्छन्। भनेपछि बालेनले खाएको नि विरोध, हिँडेको नि विरोध, चस्माको नि विरोध, अब हुँदा हुँदा आची गरेको नि विरोध जनायो। तिमीहरू यही लायकका छौ, यही लायकै हौ तिमीहरू, अर्काको नि विरोध नगरी खान नपल्केकाहरू,
खान नरुचेका र खान नपचेका यस्ताले विरोध गरेको छ।
नरुचेका, नपचेकाहरू, यस्ताका विरोध गरे हामी 3 करोड जनताले त बालेनले जे गरे पनि मनपर्छ हामीलाई। उसले बोलेको पनि त्यतिकै मिठास छ, ऊ हिँडेको पनि हेर्नुहोस्, अरू प्रधानमन्त्री भइदिए 3-4वटा गाडा हेरेर लखर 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 हिँड्नु पर्थ्यो, बालेनजी उसको खराएको तालमा यसरी दौडिनुहुन्छ। देश बनाउने हुटुटी छ नि त उहाँलाई। देशमा के अरे कछुवाको तालले देश बन्दैन, किनभने सबै विखण्डित बनाइएका यी भ्रष्ट दलालहरूले अब यो देश बनाउँछ, खराएको तालमा दौडिनुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ।
ए भनेपछि देश पनि अब खराएको तालमा दौडेर बन्छ।
बन्छ, अवश्य बन्छ। हामीलाई आश छ, हामीलाई आश मात्र होइन विश्वास पनि छ, 1000 गुणा विश्वास छ। यी 36 वर्षको शासनभन्दा 1000 गुणा विश्वास छ।
तपाईँले चाहिँ अब काठमाडौँको ठाउँमा बस्नुहुन्छ होइन, अब यस्तो विकासित ठाउँमा बस्नुभएको छ।
हजुर
तपाईँ त अब खासै भने गाउँघरको त त्यति साह्रो दुःख त्यति साह्रो देखेको मात्रै हो, भोगेको त हुनुहुन्न।
हजुर
अब काठमाडौँमा पनि अब विकासित भए पनि हरेक कुरोमा सम्पन्न हुनुहुन्छ, तपाईँलाई खासै त्यस्तो अभावको खासै त्यति नहुन सक्छ, किनकि गाउँघरको कुरो हेर्ने भनेदेखि।
हजुर हजुर
अब यो सरकार आइराख्दाखेरि लगभग 1-1.5 महिना भयो, जतिसुकै भए तापनि जतिसुकै विकास भयो भने हरेक कुराहरूमा काम कुरोहरू कामहरू गर्दै गर्दाखेरि अफिसियली कुराहरू कामले जाँदाखेरि हरेक ठाउँमा जाँदाखेरि सरकारी कार्यालय जाँदाखेरि धेरै बाधा अवरोध, त्यति बेला पाएको दुःख र अहिलेको यो 1-1.5 महिनाको पछाडिको तपाईँको अनुभव के छ?
हजुर,
हिजोको अनुभव र अहिलेको अनुभव, हिजो अब यति वर्षसम्मको अनुभव र 1.5 महिनासम्म।
हेर्नुहोस् त्यो त लेखा जो मैले त्यही भने नि, बालेनजीको काम नि हातमा गन्ने लायकै छैन, त्यति उहाँले गरिसक्नुभयो। हामीले 3 वर्ष भएको थियो मैले आफ्नो लाइसेन्स रिनो गर्न दिएको, रिनो गर्न दिँदा आजसम्म थिएन। अहिले बालेनजीले 2 दिनभित्रमा लाइसेन्स बाँडिदिनु भयो, त्यो उपलब्धि हेर्नुहोस्। अर्को कुरा, हामी गाउँ गाउँबाट राहदानी बनाउनलाई या नागरिकता बनाउनलाई, आफ्नो आइडेन्टिटी बनाउनलाई भनेर धाएर आएर भाडामा बसेर बनाउनु पर्ने स्थिति छ गाउँतिर हेर्ने हो भने।
होटेलमा बसेर बसेर काम गरे
होटेलमा बसेर त्यो खर्चको हिसाबले अहिले घर घरमा पासपोर्ट पुगेको छ, घर घरमा नागरिकता पुगेको छ। भनेपछि यो उपलब्धि होइन। पहिलाका भ्रष्ट दलालहरूले के अरे टेबल मुनिबाट पैसा खाए पनि काम गर्दैनथे, तर अहिले देश र जनताको पैसा खाएपछि 9 बजेदेखि 5 बजेसम्म तिमीहरूको काम मात्र गर्ने हो, खाजा खानी पनि मिलाएर जानुहोस् भनेर उहाँले जसरी निर्देशन गर्नुभयो नि, ट्रेड युनियन भनेको छ, म फलानु मन्त्रीबाट सिफारिस भएर आएको भनेको छ, म फलानु मन्त्रीबाट आएको भनेको छ। राजनीति पहुँच, पैसा र पावरबाट चलेको थियो पहिला, अब अहिले बालेन सरकारबाट चलेको छ, नेपाली जनताबाट चलेको छ। त्यसैले गर्दा त रुस्त दुरुस्त काम भएको छ। हेर्नुहोस्, मालपोतमा हेर्न जानुहोस्, मालपोतमा हेर्न जाँदा नि दिनभरि लाग्थ्यो हामीलाई एउटा जग्गा पास गर्नलाई, तर अब अहिले तुरुन्तै 2 घन्टा पनि लागेन। भनेपछि यो एउटा उपलब्धि हो नि। यो यस्ता यस्ता काम त हुँदैछ नि। अब सिस्टममा जाँदैछ देश, सिस्टममा गएपछि कसैले केही गर्नेवाला नै छैन।
गर्दाखेरि त हुँदो रहेछ होइन त?
गर्यो भने हुँदो रहेछ नि, यिनीहरूले नगरेका नि, यिनीहरू मजाले डलर खान पाछन्, नेपाली जनताको रगत पसिना चुस्न पाथे, भए भरको आफ्नो छोराछोरीलाई सेक्योर ठाउँमा राखेका थिए, लगेका पुर्याएका छन्, आफू यहाँ बसेका छन्, राजनीति गरेका छन्, सुकुम्बासी बिचरा गरिब जनताहरूलाई उठाएर आन्दोलनमा लिएर आएका छन्, जिन्दाबाद र मुर्दाबाद गर्नलाई पैसामा बिकाएर।
हिजो 4 वर्ष
हामी पार्टी पापी पेट, हामी सुकुम्बासीहरू के गर्ने त? खानको लागि जसले मासु भात दिन्छ, 1000 रुपियाँ दिन्छ, हामी आइदिउँ। यो राजनीति थियो पहिला। अब अहिलेको राजनीतिमा आकाश जमिनको फरक। 45 दिनबाट हामीले अनुभूति गरिसक्यौँ भनेपछि अब हामीलाई बालेन सरकार नि 15 वर्ष 20 वर्ष चाहिन्छ।
खबरदार। तर यहाँ त पछिल्लो समय त धेरै नै सरकारको खालि विरोध मात्रै भइरहेको छ, यसले राम्रो काम गरेन, हरेक काम गरिरहेको छ सरकारमा बसेर पनि।
जनतालाई गर्नुपर्ने काम कार्यहरू सरकार छ भनेर गरिब जनताहरूले चाहिँ अनुभूति गर्न सकेनन्, गरिब जनतालाई मात्रै खेदायो भन्छन् नि, तपाईँलाई चाहिँ के मन पर्यो भन्नुहोस् न?
एकदम नै गलत हो। सरकारले 36 वर्षीयहरूले यो भुक्न थालेका हुन्, किनभने उनीहरूलाई मासु भातको सोझो गर्नु छ। भोलिदेखि जुन 36 वर्षीयहरूले दिरहेको सुविधा दिँदैनन् भनेर यी झोले झाम्टेहरू मात्रै आक्रोशित बनेका हुन्। सरकारले काम 100 दिन नपुग्दै गन्नी काम पुगिसकेका छ, हातमा गन्नी भन्दा पनि बढी काम गरिसकेका छ र जनतालाई, गरिब जनतालाई कसैलाई रुवाउनलाई होइन, गरिब जनतालाई संरक्षण गर्नलाई र उहाँहरूको धन जनको सुविधा गर्नलाई भनेर उहाँले यो व्यवस्थापन गरेको। डोजर चलाउँदैमा नराम्रो होइन, डोजर चलाएर बिचल्ली बनाउनु नराम्रो हो र डोजर चलाउने नाममा सुकुम्बासीको नाममा राजनीति गर्नु नराम्रो हो, तर कसैलाई बास गाँस कबासको व्यवस्था गर्छु भन्ने नराम्रो चाहिँ म चाहिँ मान्दिनँ।
भनेपछि अहिले सरकारले गरेको राम्रै काम छ। ल
धेरै राम्रो छ। हामी 36 वर्षसम्म नपाएका सुविधाहरू पाउने आशमा छौँ अब।
तर यो भन्छन् नि, अब तपाईँ त यहाँनिर काठमाडौँ बानेश्वर बासी हुनुहुन्छ होइन, बानेश्वर चोकमा घर छ।
हजुर हजुर,
अब तपाईँहरू जस्तो व्यक्तिलाई त राम्रो भएन अरे, जस्तै अब बागमती किनारामा चाहिँ त्यहाँनिर घरहरू बनाएर बस्दाखेरि तपाईँहरू मर्निङ वाक जाँदाखेरि त्यहाँनिर झप्रा झुप्री घरहरू देख्दाखेरि तपाईँहरूलाई मन नपरेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ ती व्यक्तिहरूको ती बस्ती उठाउँदाखेरि उठीबास लगाउँदाखेरि खुसी हुनुभएको अरे नि त, यो भन्छन् नि त।
एकदम नै गलत। हामीलाई कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनी रोएको हामी हेर्न सक्दैनौँ। त्यो हिँड्नलाई भन्नलाई हामीलाई पशुपति बनकाली छ त, हिँड्नलाई त हामीलाई पशुपतिको त्यत्रो धार्मिक स्थलमा त हिँड्नलाई हामीलाई बनाइदिएको छ, किन हामी खोलाको किनारमा हिँड्नुपर्छ भन्ने पनि छैन। र त्यहाँ भएको झुप्रा झाप्रीले गर्दा हामी नराम्रो मानेर उठाएको पक्कै पनि होइन। योभन्दा पहिलो वर्ष जुन प्राकृतिक प्रकोपले गर्दा 4 घन्टासम्म धनजनको कति क्षति भयो, त्योभन्दा पनि 4 घन्टासम्म के अरे आफ्नो घरको छतमाथि बसेर बचाऊ बचाऊ भन्दा भिजिबिलिटीको कारणले गर्दा हामीले हेलिकप्टर पठाउन सकेनौँ भनेर कतिजनाको ज्यान गयो, कति भौतिक कुराहरू नाश भयो, कति मान्छेहरूको पैसा धनधनको क्षति भयो।
जनधनको धेरै क्षति भयो।
त्यो कारणले गर्दा बालेन शाहले लङ लास्टिङ बुझेर सुकुम्बासी हटाएको। कुनै पनि बानेश्वरका बासीले हिँड्दा हामीलाई अप्ठ्यारो पर्यो भनेर बालेनजी यो भत्काउ भनेर पक्कै पनि भत्काएको होइन। हामी नेपाली जनता जसरी हुन्छ उहाँले सुविधा सम्पन्न बनाउनु खोज्नु भएको हो।
ए सुविधा सम्पन्न बनाउनुहुन्छ, तर यो भन्छ नि सुविधा सम्पन्न भन्दाखेरि पनि करोडौँ करोडौँको 3 तले 4 तले 7 8 तले घरहरू भत्किए।
एकदम नै।
ल ठिक छ, जग्गा त सरकारको थियो अरे, तर करोडौँ लाएर चाहिँ त्यत्रो घर बनाए, भएभरको सारा सम्पत्तिहरू लिएर त्यहाँनिर लगाए।
हजुर
अब ती घरहरू सबै बगलाङ बुलुङ पार लडाइदिनु भयो, ती व्यक्तिहरू त रोडमा गए भन्छ नि, अनि कसरी?
हजुर, रोडमा होइन, त्यो 4-5 वटा घर यहाँ बानेश्वरको मुटुमा छ। अनि त्यहाँ चाहिँ सुकुम्बासीहरूसँग ठग्नलाई जग्गा मिचेर भाडामा लगाएर खाने हुकुमवासीहरूको मात्रै अहिले रोइलो गरेका हुन्। र माइती घर मण्डला उचालेर लिएर आएका कसले भने यो हुकुमवासीहरू। सुकुम्बासीहरू त आनन्दले हामीलाई 4 टाइम खानिदिनु भएको छ बालेन सरकारले, हामीलाई आफ्नो घरमा बस्या भन्दा यहाँ सुविधा छ भनेर सुकुम्बासीहरू त्यति खुसी हुनुभएको छ। प्रपर सुकुम्बासी, हुकुमवासीहरू ठग्न पल्केका यी ठगहरू चाहिँ आएर अहिले बिबिन्डेका छन्, किनभने खाइरहेको चिज खान नपाएपछि यिनीहरूलाई आक्रोश आएको हो।
ए भनेपछि बानेश्वर चोकमा घर हुनेहरूले सुकुम्बासी जग्गामा घर बनाएर भाडामा लगाएका छन्।
एकदम बानेश्वरमा मात्र होइन, कोटेश्वरदेखि लिएर हेर्दै जानुहोस्, अधिकांशले सरकारी जग्गा हडपेर सुकुम्बासीहरूलाई जग्गा भन्दा पनि भाडामा, घर भाडामा लगाएर टन्न आफूले चाहिँ 4-5 वटा घर बनाएर राखेका थिए। त्यो भत्काइएको तिनीहरू हुकुमवासीको अझ भत्काएर मात्रै हुँदैन, यिनीहरूले अहिलेसम्म त्यो भाडा उठाएको पैसा सबै राष्ट्रको नाममा लिएर आएर त्यही पैसाले कर कारखाना खोलेर सुकुम्बासीहरूलाई रोजगार दिनुपर्छ। अझ म त यसो भन्छु,
अब सुकुम्बा कसरी लिने त? अब त ती घरहरू त भत्काइहाले, कसको घर कहाँनिर थियो, कसले कहाँनिर बनाएको थियो भने नाम निशानै छैन, अब कसरी लिने त?
हेर्नुहोस् नाम निशाना त खोजी पस्यो भने नि अवश्य पनि भेट हुन्छ। आज मेरो छिमेकीले गरेको छ भने मैले भन्न सक्छु, अर्कोको छिमेकीले अर्कोले भन्न सक्छ, नभन्न सक्ने छैन नि त। यहाँ त सबै हुकुमवासीहरूको हाबी भएको हो, सुकुम्बासीको होइन।
अब हर्क साम्पाङले यो भन्नुभएको थियो सुकुम्बासीले व्यवस्थापन गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर हुकुमवासी जुन तपाईँले भनेको जस्तै हुकुमवासीले जति पनि घर बनाएर 4 तले 5 तले घर बनाएर उहाँहरूले भाडामा लाउनु भएको थियो, तिनीहरूसँग त्यो क्षतिपूर्ति सबै सरकारले लिनु पर्थ्यो।
हजुर हजुर हजुर
सरकारको जग्गामा घर बनाएर उनीहरू चाहिँ भाडामा लगाएर यसरी खाएको क्षतिपूर्ति लिनु पर्थ्यो। तर अहिलेको सरकारले हतार गरेर भत्कायो, अब त्यसको नाम निशाना मेटियो।
हजुर,
त्योभन्दा पनि पहिला घर नभत्काइकन ती हुकुमवासीहरूलाई पोक्रेर लिएर कटघरामा उभ्याएर क्षतिपूर्ति तिराउनु पर्थ्यो भन्नुहुन्थ्यो नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब हुकुमवासीहरूले त्यहाँ घर भत्काएर त्यहाँ आफू पक्कै पनि बसेका छैनन्। त्यहाँ त एउटा आन्दोलन राजनीति गर्ने हाम्रा नेताहरूले संरक्षण गरेर राखेका यी हुकुमवासी नै हुन्। सुकुम्बासीको नाममा राजनीति गर्ने, हुकुमवासीहरूलाई प्रोत्साहन गर्ने, अहिले यो 36 वर्षे शासनले यही गरेका थिए र यिनीहरू राजनीति उसमा बसेर आनन्दले संरक्षणमा बसेर यिनीहरूले कमाइरहेका थिए। त्यो कमाएको चाह्यो भने सरकारले चाह्यो भने तुरुन्तै यिनीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्न सक्छ। अहिले भत्काएर केही फरक परेको छैन। भत्काएर अहिले त बर्खा सिजन आउन लाग्छ, सक्यो, भोलि प्रकृतिले जे पनि गर्न सक्छ। धन झनको भनेको क्षति हुनु भने हाम्रो नेपाली नै जनता नै लाई क्षति हुने हो भनेर बालेनजीले अहिले यो काम गर्नुभएको हो।
भनेपछि हुकुमवासी सुकुम्बासीहरूले अब न्याय पाउँछन् उसो भएदेखि।
अवश्य उहाँहरूलाई घाँस बाँस कबासको व्यवस्था बालेन सरकारले गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, हुकुमवासीहरू उफ्रिन्छन्, उ गर्छन्, केही फरक पर्दैन। यिनीहरूले लुटेर खान पल्केका लुटेराहरू हुन् यिनीहरू।
अब अहिले सदन चलिराखेको छ, नीति तथा कार्यक्रमको अहिले छलफल भइराखेको अवस्था छ।
हजुर हजुर
केही दिन अगाडि मात्रै नीति तथा कार्यक्रम राष्ट्रपतिले पेश गर्दै गर्दाखेरि सामान्य प्रधानमन्त्री जुरुको उठेर जानुभयो।
हजुर
यसमा धेरै विवाद आएको छ, धेरै प्रकारले यसलाई टिका टिप्पणी गरिराखेका छन्।
हजुर हजुर हजुर।
यहाँलाई चाहिँ के लाग्छ, यहाँको धारणा चाहिँ के छ, उहाँ उठेर हिँड्नु?
मलाई कस्तो लाग्छ भने मैले तिनवटा कारण देखेँ उहाँ उठेर जानुमा। एक त उहाँलाई राष्ट्रपतिले सम्बोधन गरेको मन नपरेको हुनसक्छ, किनभने उहाँ कोही पनि विवादित व्यक्तिले सम्बोधन गरेको ठाउँमा र उहाँहरूसँग बस्नै चाहनुहुन्न, एउटा त्यो हुनसक्छ। एउटा उहाँलाई स्वास्थ्यको दृष्टिकोणले हुनसक्छ। एउटा नीति कार्यक्रम आफैले बुझाएको नीति कार्यक्रम किन सुनेर बस्नु भन्ने कारणले पनि उठेर हिँडेको हुनसक्छ है। मैले चाहिँ तिनवटा कारण देखेँ।
तर यो उसमा चाहिँ जस्तो संवैधानिक मर्यादा उहाँले पालना गर्नु भएन भन्ने कुरा आइरहेको छ, त्यो त गर्नु पर्थ्यो होला नि, एउटा प्रधानमन्त्री भएर एउटा।
हेर्नुहोस्, मर्यादा अवश्य पालना गर्नुपर्छ। आफू मर्यादामा बस्न सक्यो भने मात्र अरूलाई पनि मर्यादा सिकाउन सजिलो हुन्छ जस्तो लाग्छ। प्रधानमन्त्रीले जीले चाहिँ त्यो एउटा चाहिँ मर्यादामा बस्न सिक्नु छ, तर आफूले जुन मान्छेसँग बस्नै चाहेको छैन त्यो मान्छेले सम्बोधन गर्दा म पनि सुनेर बस्न सक्दिनँ, किनभने मलाई पनि त्यो आफूलाई मन नपरेको व्यक्तिदेखि टाढै बस्नु नै ठिक होला जस्तो लाग्छ। त्यही कारणले नि बालेनजी हिँड्नुभएको हो कि।
तर सरकारको त उहाँ त प्रमुख व्यक्ति हो नि त। अनि राष्ट्रपतिलाई हेर्नु त राष्ट्रपतिले बोलिराख्नु भएको छ, प्रधानमन्त्री उहाँहरू प्रमुख प्रमुख व्यक्तिले एकअर्कामा यस्तो गर्नु छैन।
प्रमुख व्यक्ति हो, प्रमुख हेर्नुहोस्, बोलिरहनु भएको छ, बोलिरहेको सुनिरहनु पर्छ भन्ने उहाँ एउटा मान्यता हो, तर उहाँलाई सुन्नु मन लाग्ने हिँड्नुभयो, त्यो आफ्नो व्यक्तिगत कुरा हो। यसलाई लिएर हामी फन्डा होइन, हामी देश विकासतिर लागौँ न। एउटा कुरालाई लिएर हामी बालेनजीले लुगा के अरे दौरा सुरुवाल लाएन रे, बालेनजीले सेतो प्यान्ट र सेतो सर्ट लाए रे, यस्ता यस्ता कुरामा अल्झिने होइन क्या। देश विकास, बालेनजी नाङ्गै गएर सदनभित्र बसेको नि होइन, उहाँले कोट प्यान्ट टक्क लाउनु भएको छ, आफ्नो मर्यादामा बस्नु भएको छ। यसलाई पनि फन्डाबाजी गर्नुपर्ने चाहिँ म चाहिँ देख्दिनँ।
तर राष्ट्रिय पोसाक लाएर आउनु पर्थ्यो, उहाँले राष्ट्रिय पोसाक लाउनु भएन भन्ने पनि आएको छ।
ए हेर्नु, त्यही भन्दैछु म, एउटा पोसाकलाई लिएर यहाँ मान्छेहरू झुन्डिरहेछन्। देश विकास पहिला पोसाक लाएर हाम्रा 36 वर्षे प्रधानमन्त्री भए, गृहमन्त्री भए, हरेक मन्त्री भए, तिनीहरूले के गरे त देशको लागि? दौरा सुरुवाल लाए, दौरा सुरुवाल लाएर दौरा सुरुवालको पछाडि बसेर लुटेर खाए नेपाली जनतालाई र कङ्गाल बनाए नेपाललाई। त्यो गर्नुभन्दा हामीलाई कालो कोट कालो प्यान्ट लाए नि ठिक छ, हाम्रो देश उन्नति प्रगति गर्नु पर्यो, हामीलाई लुगामा कुनै सरोकार छैन, छोपिने चिज छोप्नु पर्यो, अरू कुरा हामीलाई मतलब छैन। हामीलाई देश विकास चाहिएको, हामीलाई लुगा यस्तो लायो यो लायो। हाम्रा पहिलाका नेताहरू यहाँ बस्नुहुन्थ्यो, अहिले उहाँहरू आदर्शको कुरा गर्नुहुन्छ, नेपाली ड्रेस लाएन रे, नेपाली कल्चर जोगाएन रे। उहाँहरू यहाँबाट प्लेनमा जाउन्जेल सेल्युट खाउन्जेल, कति तोपको सलामी खाउन्जेल चाहिँ दौरा सुरुवाल कोट लाएर ढाका टोपी लाएर बस्नुहुन्छ। जब प्लेनबाट ओर्लेको छैन, विदेश पुग्न नपाए उहाँहरू टाई र सुट लाएर किन जानुहुन्छ त? नेपाली पोसाकै लाएर उहाँहरूले सम्बोधन गर्नु पर्यो नि त, उहाँहरू कोट प्यान्टमा किन बस्नुपर्ने त? अर्काको आङको भैँसी केलाउने, आफ्नो आङको चाहिँ भैँसी नहेर्ने उहाँहरू। यस्तोमा यो विरोध जनाउने नै यो 36 वर्षेहरूले हो।
ए 36 वर्षले विरोध गरेको अरे
हजुर, अरू कसैले हामीले त गरेको छैन। राम्रो काम गर, लुगामा के जान्छ के, लुगा के हो?
तर यो भनाइ छ नि, रासपा समर्थक अथवा बालेन अथवा रवि समर्थकहरूले पनि राम्रो गरे पनि हाई हाई, नराम्रो गरे पनि हाई हाई, यो भन्ने चलन छ भन्छ नि, यो भन्छन् भन्छ नि यो त।
एकदम नै गलत। हामी नराम्रोलाई नराम्रो भनेर खबरदारी पनि गर्छौँ, उहाँलाई हामीले खबरदारी पनि गरे हो। तपाईँ राष्ट्रपतिले उ गर्दा किन उठेर हिँड्नुभयो भने हामीले खबरदारी पनि गरिरहेको हो, किनभने तपाईँले नै सिस्टम मिच्नुभयो भने भोलि तपाईँले भाषण गरिरहँदा राष्ट्रपाको कुनै पनि मन्त्रीहरू या सांसद निस्केर हिँड्नु होला, तपाईँलाई कति नमज्जा लाग्छ। त्यही कुरा लागु हुन नि सक्छ, उहाँको स्वास्थ्य दृष्टिकोणले पनि हुनसक्छ।
तर यो छ जुन उहाँको स्वकीय सचिव आसिम शाहले स्ट्याटस पनि लेख्नुभएको थियो प्रधानमन्त्रीको स्वास्थ्यको कारणले गर्दाखेरि उहाँले हेर्नु भन्नुभएको थियो, तर त्यसमा धेरैले विरोध गर्नुभयो, राजसभा समर्थकदेखि लिएर सबैले विरोध गर्नुभयो उहाँलाई, बालेन शाहकै समर्थकले पनि धेरै विरोध गरिसकेपछि त्यो स्ट्याटस चाहिँ हटाउनु भयो।
हजुर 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 हजुर।
यो चाहिँ किन हटाउनु भयो?
होइन, अब विरोधै जनाई जनाई स्ट्याटस लेख्ने हतनपत्त स्ट्याटस नलेख्नुहोस् भन्छु म त। पहिला प्रपर के हो, तपाईँहरू स्ट्याटस लेखेपछि हटाउने काम नगर्नुहोस्, कि स्ट्याटसै नलेख्नुहोस्, स्ट्याटस लेख्ने अनि त्यसपछि कमेन्ट पचाउन नसकेर त्यो हटाउने बानी चाहिँ तपाईँहरू पनि छोडिदिनुहोस्। तपाईँहरूले पनि गाली र ताली दुइटै सहन सक्ने हिम्मत राखेर मात्रै लेख्नुहोस्, होइन भने यो कुरै बन्द गरिदिनुहोस्।
अब यसमा स्ट्याटसको कुरो गर्दाखेरि हर्क साम्पाङ र बालेन शाह, अब हर्क साम्पाङले दिनमा लगभग यति धेरै स्ट्याटस लेख्नुहुन्छ, यति धेरै स्ट्याटस लेख्नुहुन्छ, उहाँले एउटा पनि डिलिट गर्नुहुन्न।
हजुर हजुर
अहिले पछिल्लो समयमा उहाँको स्ट्याटसमा खासै मान्छेले त्यति ऊ पनि दिन सक्नुभएको छ।
हजुर
अब बालेन शाहले महिनामा 15मा 2 महिनामा एउटा स्ट्याटस लेख्नुहुन्छ, त्यसले देश विदेशै हल्लाउँछ।
हजुर।
त त्यति गर्दाखेरि पनि बेला बेलामा त्यो डिलिटै गर्नुपर्ने खालको स्ट्याटस चाहिँ किन लेख्नु जस्तो लाग्छ हेर्नुहोस् त।
हेर्नुहोस्, मान्छेले जे कुरा हुन्छ नि यथार्थलाई साथ दिने हो। यथार्थ बालेनजीले मनन गरेर यथार्थ कुरालाई लिएर आएर स्ट्याटसमा लेख्नुहुन्छ, तर डिलिट गर्नुहुन्छ त उहाँलाई दबाब आउँछ, दबाब आएपछि किन दबाबमा पर्ने म भनेर उहाँले डिलिट गर्नुभयो।
तर बेला बेला डिलिट गर्नुहुन्छ, यो पनि छ।
र हर्क साम्पाङको कुरा गर्नुभयो, हर्क साम्पाङले भएको नभएको, चित्त नबुझेको चित्त बुझेको विरोधै जनाउन भनेर उहाँले स्ट्याटस लेख्नुहुन्छ, त्यो पनि गलत हो नि। स्ट्याटस लेखेर देश चल्छ भन्ने पहिला, अनि स्ट्याटस आफूले चाहिँ हाने हाने गर्ने, त्यो पनि त एउटा गलत हो नि। राम्रो कुरालाई त राम्रो भन्न नि सिक्नु पर्यो, नराम्रो कुरालाई ठिक छ विरोध जनाउनुपर्छ, प्रतिपक्षमा बसेपछि विरोध जनाउनलाई नै बस्ने हो, तर राम्रो कामलाई त साथ दिनु पर्यो नि। नयाँ पार्टी हो, नयाँ पार्टीले गर्न लागेको राम्रो कामलाई त साथमा साथ र हातमा हात दिनु पर्यो।
तर उहाँले त भन्नुभएको छ, मैले यो चाहिँ यो उहाँले भन्नु पनि हुन्छ, यो पार्टी बालेन शाहको अरे सरकार, बालेन सरकार 5 वर्ष टिक्नुपर्छ, यो असफल हुनु हुँदैन।
हजुर हजुर।
त्यही भएको कारणले गर्दाखेरि पनि मैले उहाँहरूलाई घचघचाएको हो, विरोध गरेको होइन, खबरदारी गरेको हो भन्नुहुन्छ नि त।
होइन ठिक छ, 5 वर्ष त हामी होइन, हामी त 15 वर्ष बालेनको सरकार चाहिरहेको छौँ। 5 वर्षले त केही हुँदैन, जादुको छडी होइन बालेनको सरकार। सबैतिर भ्वाङ पारेका छन् 36 वर्षीयहरूले, देशै बेच्नलाई ठिक्क पारिरहेका यी 36 वर्षीयहरूको सबै ठाउँमा टाल्दा ओर्दा त 5 वर्ष त मिलिक्कै जान्छ। हेर्नुहोस्, त्यसैले गर्दा हामी 15 वर्ष बालेनको सरकारै चाहन्छौँ, बालेन सरकारै हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। बालेनजीले देशलाई, हामी स्विजरल्यान्डको घोक्रे भाषण सुनेका थियौँ पहिलाका नेताहरूबाट, प्रधानमन्त्रीबाट, अब हामी स्विजरल्यान्ड बनाउने होइन, हाम्रो नेपाल बनाउनुपर्छ भनेर लागि परिरहेछौँ। हामी साथमा साथ र हातमा हात अवश्य दिनेछौँ बालेन सरकारलाई, र हाम्रो यही हातमा हात र साथमा साथले गर्दा बालेन सरकारले नेपाललाई उन्नति, प्रगति र समुन्नतितिर लानुहुन्छ।
तपाईँले 15 वर्ष भन्नुभयो होइन, लगभग भन्ने हो भनेदेखि त 15 वर्षमा जस एउटा खुड्कीले त पार गर्ला।
हजुर हजुर
विश्वको इतिहासमा हेर्ने हो भनेदेखि विभिन्न ठाउँहरू, सिङ्गापुरको कुरा गरौँ, जापानको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, एक व्यक्तिले लगभग 25-30 वर्ष देश बनाउँदाखेरि चलाउँदाखेरि कायापलट भएको छ।
हजुर हजुर
अब यहीँ मलेसियाकै कुरो गर्दाखेरि हिजो अस्तिकै कुरो गर्ने हो भनेदेखि होइन केही थिएन।
हजुर
अब अहिले त्यहाँका जो प्रधानमन्त्री मोहम्मद महाथिरले चाहिँ लगभग 30 वर्ष शासन गर्दाखेरि अहिले त्यो देश कहाँ पुर्याउनु भयो।
हजुर।
अहिले यहाँदेखि नेपालदेखि त्यहाँ काम गर्न जानेको लड्को लाग्छ हेर्नुहोस् त।
लर्को लाग्छ। हजुर
अब सिङ्गापुरको कुरो गर्दाखेरि पनि अब कतिपयले बालेन शाहलाई भन्नुभएको छ, अब बालेन शाह भनेको लिक्कन यु भइसकेको छ है, अब यसले चाहिँ गर्छ है भनिराख्नु भएको छ, के बालेन शाह अब ती बन्न सक्छन् त?
हजुर अवश्य, त्यही भएर त हामीले साथमा साथ र हातमा हात दिनु पर्यो। हामी एउटा लुगामा गएर अड्किने, बालेनले भाषण सुनेन भनेर अड्किने, बालेनले यसो गर्यो भने, काम गर्न आएको युवा हो, काम गर्ने हुटुटी छ, काम गर्नलाई हामीले साथमा साथ र हातमा हात दिउँ न, अनि पो काम हुन्छ त। अलिकति हामी नेपालीहरूको बानी के छ भने राम्रो खबरदारी त गर्नुपर्छ उहाँहरूलाई, नत्र मात्तिनुहुन्छ।
तर खबरदारी पनि त गराउनु पर्यो होला नि त। खबर
नराम्रो काम गर्नुभयो भने खबरदारी गर्ने हो, तर राम्रो कामलाई नै हामी नेपाली बानी कस्तो छ भने खुट्टा तान्ने, त्यो बानीले गर्दा हाम्रो देश विकास हुन नसकेको। हामी खुट्टा तान्ने मात्रै काम नहो, नराम्रो काम गर्नुभयो भने हामी खबरदारी गर्ने हो, यो काम गलत भइरहेछ, तपाईँ यसमा सच्चिनुहोस् भनेर हामीले सजग बनाउने हो उहाँलाई। तर यहाँ त राम्रो काम गर्नलाई आयो नि खुट्टै तान्ने, यो बालेन सरकार राजीनामा दिए रे, दुई चारवटा भरौटे उचालेको छ, पैसामा लिएर आएको छ, माइतीघर मण्डलामा रोइलो गरेको छ, यो सबै नौटङ्की बन्द गर। देश बनाउन आएका युवा हुन्, देश बनाउन हामी 15 वर्ष साथ दिनुपर्छ, अनि पो हामी देशमा उन्नति प्रगति गर्छौँ। हामी दिन रात छोराछोरीलाई एयरपोर्टमा बिदा गरेर रुँदै आउँछौँ, त्यो छोराछोरी बिदा गर्न नपरोस्। अब आउने हाम्रा पिँढीहरू विदेश पढ्न जान नपरोस्, हाम्रै यहीँ रोजगारीको व्यवस्था होस्, यहीँ शिक्षाको व्यवस्था होस्, हामीलाई त्यति बेला अरू केही पनि जाने र स्वास्थ्य निःशुल्क होस्। त्यो भयो भने हामी नेपाली जनताहरू देशमै विकास गर्न चाहन्छौँ, देशमै दुःख गर्न चाहन्छौँ। टाउको पसिना पैतालामा हामी खाडीमा गएर बगाउनु सट्टा आफ्नो देशमा बनायो भने हामी आफ्नैमा आत्मनिर्भर बन्न सक्छौँ। तर विडम्बना हेर्नुहोस्, हाम्रा चोर पहिलाका भतुवाहरूले सब नेपालीका छोराछोरी युवा जतिलाई सबै खेदेर अनि देश लुट्न थाले, विरोध गर्ने मान्छेलाई जतिलाई पठाएर। यो एउटा विडम्बना हामीले सहन परेको थियो। अब आउने भावी पिँढीले यो सहन नपरोस्। हेर्नुहोस्, उदाहरणको लागि एउटा कुरा मैले तपाईँलाई भन्न चाहेँ। एसईसी, हामी त हाम्रो पाला एसएलसी भन्थ्यौँ, एसएलसी रिजल्ट 4 महिना लाग्थ्यो।
लाग्थ्यो,
अहिले बालेनको सरकार आउन नपाए आखिरमा गर्न चाह्यो भने 1 महिनामा नि त हुँदो रहेछ नि।
हुँदो रहेछ,
गर्नै नचाहेका क्या यिनीहरूले सबै, यिनीहरू नि यिनीहरूको घुसतन्त्र, पैसा खान पाइन्छ कि पाइँदैन, लुट्न पाइन्छ कि पाइँदैन, यो तन्त्र। अनि त्यसपछि शिक्षकहरू आन्दोलनमा दौडिने, यो ट्रेड युनियन, यो युनियन, कर्मचारी सङ्घ, यस्ता यस्ताले गर्दा बिग्रेको थियो नि त। बालेनजीले सबै खारेज गरिदिनु भयो, कामलाई मात्रै फोकस गर्नुभयो। त्यो कारणले गर्दा हेर्नुहोस् कति चाँडै आखिर गर्न चाह्यो भने त हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ नि त।
भइसक्यो। अब सबै सङ्गठनहरू खारिज भएको अवस्था छ।
हजुर
अब यहाँले भन्नुभयो हिजो 4 महिना लाग्ने एसइसी अथवा एसएलसी अहिले 1 महिनामै आउँदो रहेछ।
हजुर, 1 महिना, हजुर,
अब यस्तै गर्दै गर्ने हो भनेदेखि हिजो महावीर पुनले सदनमा बोल्दै गर्दाखेरि जुन उहाँले उठाइराख्नु भएको, अहिलेदेखि होइन धेरै पहिलादेखि उठाउनु भएको जुन यो विज्ञान प्रविधिको कुराहरू, नवप्रधानको कुराहरू उहाँले उठाउनु भएको अवस्था छ।
पहिलेदेखि उठाउनु, हजुर
अहिलेको सरकार र अहिलेको युवाहरूमा पनि, अहिले आउने नेतृत्वमा पनि यो चाहिँ दिमागमा घुसेन है, यो घुसेन, यो अझै जानेको रहेनछ भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ यसमा चाहिँ तपाईँले?
हेर्नुहोस् उहाँहरूले,
हुन त अब विभिन्न देश अगाडि बढेको कारणै जब टेक्नोलोजी आउँदैन, जब प्रविधिहरू नयाँ नयाँ प्रविधिहरू आउँदैन होइन, जब विज्ञानको कुरा आउँदैन, देशै अगाडि बढाउन सक्दैन। अहिले हरेक कुरा अगाडि बढेकै टेक्नोलोजीको कारणले गर्दाखेरि
हजुर, अब अहिले अस्ति देखिहाल्नुभयो होला नीति र कार्यक्रमको विषयमा लेख्दा त्यहाँ डिजिटल प्रणालीलाई उहाँहरूले एकदम नै मान्यताका साथ अगाडि बढाउनु भएको छ र विज्ञान प्रविधि पनि अवश्य आउँछ। महावीर पुनजीले जब आफू शिक्षा मन्त्री हुँदा आफूले गर्न नसकेको काम अब म शिक्षा मन्त्रीबाट राजीनामा दिएर भए पनि फेरि उठेर यो कुरा चाहिँ लागू गर्छु भनेर उहाँले आउनुभएको पक्कै पनि हो।
आउनुभएको छ। हो,
हामीले त्यसो बिर्सेका छैनौँ, तर हामीले उहाँलाई दोष पनि लगायौँ, उहाँ पनि अवसरवादी हुनुहुँदो रहेछ, मन्त्री खान आउनुभयो भन्ने हामीले लगायौँ, किन मैले यही कुरा बोलेको छु। तर उहाँले देशको लागि गर्न आउनुभएको भन्ने कुरा हामीले पनि मनन गऱ्यौँ। त्यो कारणले गर्दा अब विज्ञान प्रविधिलाई नै हामीले चुस्त दुरुस्त बनाउने भने देश मात्र होइन, यो विश्व नै चलेको छ विज्ञान प्रविधिबाट। त्यसैले गर्दा उहाँहरूले भनेको कुरालाई हामीले मान्यता राख्नै पर्छ र यो कुरामा सम्बन्धित निकायमा ध्यान दिनुपर्छ।
अहिलेको सरकारले खोइ ध्यान दिएको जस्तो त लागेन,
हामी घचघच्याउँछौँ उहाँहरूलाई, तपाईँहरूले यो कुरामा ध्यान दिनुहोस्, जब विज्ञान प्रविधिको विकास हुन्छ अनि देश विकास हुन्छ भनेर हामी उहाँहरूलाई अवश्य झकझक्याउनेछौँ, किनभने सबै कुरा सबैले जानेका हुँदैनन् नि त।
जानेको हुँदैन।
त्यसैले गर्दा हामी जस्तो व्यक्तिले उहाँहरूलाई सजग गराउन जरुरी छ।
अब हर्क साम्पाङले पनि बारम्बार भन्नुभएको छ, अब अहिलेको सरकारले होइन उहाँले उठाइराख्नु भएको विज्ञान प्रविधि र तपाईँको चाहिँ आविष्कारको कुरोहरू होइन, अब उसले महावीर पुनले भनेको कुरो पनि यसमै जान्छ।
हजुर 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 हजुर
अब हर्क साम्पाङले पनि भनिराख्नु भएको छ, सरकारलाई पनि भनिराख्नु भएको छ, विज्ञान र प्रविधि आविष्कारलाई अगाडि बढाउनुपर्छ।
हजुर,
हामीले स्कुल पढाएर मात्रै पनि हुँदैन, डिग्रीको सर्टिफिकेट लिएको छ, पिएचडीको सर्टिफिकेट लिएको छ, सर्टिफिकेटको चाङ चाङ लगाएर राखेको छ, तर त्यसले जागिर काम पाएको छैन।
जान्छ,
अब पढेको छ, इन्जिनियरिङ पढेको छ, एउटा डिजाइन गर्न भन्दाखेरि, एउटा यो बनाउन भन्दाखेरि उसलाई आउँदैन, आविष्कारको कुरा आउँदैन।
आउँदैन आउँदैन,
यसलाई अगाडि बढाउनुपर्छ, आविष्कार हुनुपर्छ। स्कुलमा पढाउँदाखेरि पनि 3 दिन मात्रै पढाए हुन्छ, 4 दिन चाहिँ हामीले उत्पादनमा लाउनुपर्छ। उत्पादन, आविष्कार र विभिन्न विज्ञान प्रविधितिर लानुपर्छ भनिराख्नु भएको छ। यसलाई चाहिँ उहाँले सरकारलाई पनि सुझाव दिइराख्नु भएको छ,
होइन। राम्रो कामलाई सुझाव दिनुपर्छ सरकारले, सबै कुरा अहिलेसम्म भन्नु छ भर्खर 45 दिन हुँदैछ सरकार भएको, होइन?
तर सरकारले अहिलेसम्म ल हेर्नुहोस् त नीति तथा कार्यक्रममा केही छैन। होइन, भए पनि नीति तथा कार्यक्रममा त लिनुपर्छ नि त, 1 वर्ष पछाडि पऱ्यो नि त
हामी कस्तो भने 36 वर्षसम्म चाहिँ हामी कानमा तेल लाएर मजाले यसरी निदाएर बस्यौँ। अब बालेनको सरकार आउनु नपाए आजको भोलि चाहिएको छ हामीलाई। हेर्नुहोस्, यो पनि एउटा विडम्बना हो नि। हामी नयाँ सरकार आउनु नपाए आजको भोलि परिवर्तन गराइदियोस् भन्ने हुन्छ। यो फिल्म होइन नि त।
होइन, तर केही न केही त ल्याउनु पर्थ्यो नि त भन्ने।
जब नायक फिल्मको जस्तो अनिल कपुरले गरे जस्तो हामी चाहन्छौँ क्या।
किनभनेदेखि अब एक वर्षसम्मको अब बजेट आइराखेको छ, केही न केही त
बजेट आइरहेको छ, बजेटमा यो कुराहरू पक्कै पनि आएको हो, आउनु पर्छ पनि र आउँछ पनि।
हाल्नु पर्थ्यो भन्ने।
यो हेर्नुहोस्, यो वर्ष नआए अर्को वर्ष आउँछ। कुनै पनि योजना कार्यान्वयन उहाँहरूले गर्नुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूले कल कारखाना खोल्नेदेखि लिएर बुटवल धागो कारखानादेखि लिएर गोरखकाली टायरदेखि लिएर हिमाल सिमेन्टदेखि लिएर उहाँहरूले खोल्ने यो तत्पर गर्न लाग्नु भएको छ।
हल्ला त आइराखेको छ।
त्योभन्दा पनि हजुर यो त्योभन्दा पनि उहाँले जलविद्युत आयोजनालाई लिएर आएर उहाँले हरेक ठाउँमा त्यो आयोजना गर्ने भनेर अगाडि बढाउनु भएको छ र मार्गदर्शन पनि लिइरहनु भएको छ हरेक मान्छेहरूको। त्यो हुँदाहुँदै हामी आजको भोलि नै सबै उपलब्धि चाहन्छौँ क्या। भर्खर 45 दिन भएको छ, 100 दिन त कुरेको छैन, 100 दिनको हनिमुन मनाउनु पाएको छैन। हामी 45 दिनमा सबै हाम्रो नेपाल नै कायापलट हुनुपर्ने हामी खोज्छौँ। हामी नेपाली जनता यति छौँ नि, 36 वर्ष आनन्दले निधार बस्दा हामीलाई केही मतलब भएन।
भएन।
जब नयाँ सरकार आयो, नयाँ सरकार आउँदा पनि एकैचोटि नायक भन्ने फिल्म थियो नि एउटा अनिल कपुरको हिन्दीमा, त्यो फिल्म जस्तो टक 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 टक, यो फिल्म होइन नि त, यो त देश चलाउने हो। देश चलाउन धेरै गाह्रो छ।
तर आउन त अहिलेको सरकार त फिल्मी शैलीमै आएको छ नि त, हेर्नु त, सोच्दै नसोचेको तरिकाले आएको त हो नि त।
ठिक छ, फिल्म एकदम हेर्नुहोस्, किनभने गरेको थिएन।
यो त कल्पना कसैले पनि गर्थेन। तपाईँले पनि भोट दिनुभयो, जिताउनु भयो, लागि पर्नुभयो होइन, तर पनि सोच्नु भएको थिएन नि त यस्तो हुन्छ भन्ने त, हेर्नु त
हजुर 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 हजुर, दुई तिहाईको सरकार आउँछ भन्ने त हामीलाई थियो, तर सबै नै पुरानो दलहरू बढारिन्छन् भन्ने चाहिँ थिएन।
थिएन।
त्यो हाम्रो यो उपलब्धि पनि हो। नयाँ मान्छेहरू कति आक्रोशित रहेछन् भन्ने कुरा पनि प्रमाणित भएको छ। 3 करोड जनताको आशाको केन्द्रबिन्दु भने बालेन सरकार हो, यसमा हामी नकार्न सक्दैन। तर हामीले 3 करोडको उहाँहरूलाई सरकार बनाउन दिएको छ, यसमा उहाँहरू आफ्नो मन लागेको चिज नगरिदिनुहोस्, नेपालीको जनभावनामाथि खेल्ने कोसिस नगर्नुहोस्, नेपालीको जनइच्छा अनुसारको काम गर्नुहोस्। हामी तपाईँहरूलाई 20 वर्षको प्रधानमन्त्री दिन्छौँ, बालेन्द्र सरकार 20 वर्षको हुनुपर्छ, त्यसपछि देशले कायापलट अवश्य गर्नेछ। हामी हेर्नुहोस् दुबईमा हेर्नुहोस् त कति चाँडै विकसित भयो।
विकसित भयो होला।
त्योभन्दा पनि कोरियामा हामी आफ्नो चामल पठाउँथ्यौँ, आज आएर कोरियामा किम जोङले हेर्नुहोस् कति कडा नियम शासन छ नि उहाँको। यस्तै पहिला शासन हाम्रो बालेनजीले लाउनु पर्ने आवश्यक भएर नै बालेनजी कडा हुनुभएको हो, यसमा दुई मत पनि छैन। जब मान्छे सिस्टममा बसिसक्छ नि त्यसपछि लोयल बन्दै जाने हो। पहिला सिस्टममा बसाउनलाई कडा बन्न आवश्यक परेको हो र नियममा बाँधिदिनु पर्छ। हामी कति छौँ भने नि, हामी हेपाप्रति जेब्रा क्रसिङ यहाँ छ, यहाँबाट हामी क्रस गर्दैनौँ, हामी सुई सुई यहाँबाट अगाडि गरिदिन्छौँ, अनि केही पायो भने गाडीमा लगेर ढ्वाममा हान्छौँ। यो हाम्रो हामी आफू सच्चिनु पर्यो नि त।
पर्यो
यसलाई यो कारणको लागि नियम कानुन बलियो बनाउनु पर्यो र हामीलाई अलिकति नियममा बाँध्न सिकाउनु पर्यो क्या बालेन सरकारले।
बालेन सरकारले, तर आफै नियममा बाजिँदैन भन्छ, आफै नियम उल्लङ्घन गर्छ भन्छन्।
हजुर, नियम हेर्नुहोस्, त्यो एउटा भाषण सुनेर नबस्दैमा नियम उल्लङ्घन गरेको होइन। बालेनजीको उदाहरणको लागि बालेनजी अस्ति बानेश्वरमा आउनुभयो, उहाँले ट्राफिकमा प्रधानमन्त्रीलाई त ट्याटा र टुटु गरेर यता र उता बडीगार्ड राखेर कहीँ कुर्नु परेको थियो, उहाँले आफूले ट्राफिक नियम पालना गरेर हिँड्नुभयो। त्यो एउटा पनि त राम्रो पक्ष हो नि। उहाँलाई मन नलागे व्यक्तिको भाषण सुन्न इच्छा लागेन। मलाई कोही नराम्रो मान्छे, मलाई मन नपरेको मान्छे मेरो अगाडि आयो भने म उसको अगाडि किन बस्नु, म हिँडिदिन्छु।
तर त्यो भन्दैमा यस्तो नि त, पदको त मूल्याङ्कन गर्नु पर्यो होला नि त, मान्यता राख्नु पर्यो नि त।
पदको मूल्याङ्कन गर्नुपर्छ।
व्यक्ति मन पर्यो भन्दैमा पनि अब पदलाई त अपमान गर्नु भएन होला नि त।
सबै कुरा हाम्रो अड्कलबाजी मात्रै हो, हाम्रो सबै अड्कलबाजी हो। उहाँलाई स्वास्थ्यको कारणले पनि उहाँलाई घर जानुपर्ने आवश्यक पर्यो होला, त्यो पनि हुनसक्छ। हामी यो सबै अड्कलमा मात्र कुरा गरिरहेछौँ।
अर्को मात्रै कुरा गरिरहेको छु उसो भएदेखि।
हजुर हजुर
अब बालेन शाहको अघि कुरा गर्नुभयो, लुगाको कुरा गर्नुभयो, यसले कालो लाएर यो लाएर त्यो लाएर। अब बालेन शाहले हिजो चुनाव माग्दै गर्दाखेरि उहाँ 8 करोडको गाडी चढ्यो भन्नुभयो, त्यो पनि भाइरल भइदियो।
हजुर,
बाइकमा हिँड्नुभयो, बाइक पनि भाइरल भइदियो। जाँदै गर्दाखेरि खाजा खानको लागिलाई खिर खानुभयो, त्यो पनि भाइरल भयो। अहिले अब प्रधानमन्त्री भइसकेपछि एउटा ड्रेस लाएर, सेतो धर्के ड्रेस लाएर, सेतो सर्ट लाएर बस्नुभएको थियो, त्यो पनि भाइरल।
सेतो लुगा, हजुर,
अहिले त्यो कपडाको हेर्ने हो भनेदेखि सोल आउटै भएको भन्दाखेरि पनि हुन्छ, बजारमा चेप छ्यापी छ, त्यस्तो ब्रान्ड भइदियो।
हेर्नु
ल हेर्नुहोस् त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन
अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? जस्तै अहिले आएको छ यो मिडियातिर पनि धेरै टिकट भइराखेको छ, अलिकति गरिब गुरुबाको छोराछोरी विदेशमा कमाउन गयो भने, दुःख गर्न गयो भनेदेखि त्यसले नेपालमा गर्न सकेन र विदेशमा काम गर्न गयो, अथवा उसले देश छोड्यो भन्ने अरे, अनि अलिकति पुँजीपति र अलिकति जस राजनीतिक पोच पावर भएको व्यक्तिहरू चाहिँ विदेश गयो भने चाहिँ उपचार गर्न र पढ्न गएको अरे भन्छन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
गयो। हजुर, हेर्नुहोस् कसो यो विडम्बना हो नि त। हामी गरिबहरू चाहिँ दुःख गर्न गएको, धनीहरू चाहिँ छोड्यो भन्ने, अनि धनीका छोरछोरी चाहिँ के अरे उपचार गर्न र घुम्न गएका अरे, रिल्याक्स गर्न गएको, के भने बाउले लुटेर राखिदिए पैसा छँदैछ, अनि घर बनाएर बस्यो, सेक्योर पनि भयो, आनन्द ढुक्क पनि भयो, कसैको लकन छपन पनि भएन, रिल्याक्स जिन्दगी।
अब गएको त्यसलाई चाहिँ नेपाल छोड्यो, देश छोड्यो, उतै घर बनाएर बसेका छन्, घर किनेर बसेका छन्।
भनेपछि पुँजीपति र मध्य के अरे निम्न वर्गलाई हामी कसरी तुलना गर्छौँ त? यो गलत हो नि। नेपाली नेपाली नै हो, तर हामी नि के अरे मर्यादाको हिसाबमा हेर्ने हो भने गरिबलाई सधैँ गरिबकै दृष्टिकोणले हेर्छौँ र धनीलाई वाउ हामी मान सम्मान गर्छौँ। कुनै यहाँ एउटा धनी मान्छे आयो भने म उठेर सम्मान गर्छु, तर गरिब आओस् त ए भन्छौँ। यो प्रविधिले गर्दा नि हामी नै आफू नै नालायक हो। सबभन्दा पहिला हामी आफूमा परिवर्तन हुनु पर्यो।
परिवर्तन।
जो आए पनि हाम्रा नेपाली दाजुभाइ हो या विदेशी आए पनि हाम्रा पाहुना हो भन्ने हामीले त्यो संस्कार सिक्नु पर्यो। गरिबलाई हामी सधैँ तल निचरेर राखौँ भन्ने, अनि धनीलाई चाहिँ हजुर हजुर भनेर जिउ जिउ गर्ने तरिकाले गर्दा नि यो धनीले थिचो मिचो गर्ने प्रविधि आएको हो।
अब अहिले जुन पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पूर्व सभापति अहिले सिङ्गापुर हुँदै अहिले उहाँहरू हङकङमा हुनुहुन्छ होइन, कतिले भन्नुभएको छ।
हजुर हजुर,
अब शेरबहादुर देउबाको दम्पति दुईजना पनि जीबी राई जस्तै उतै प्लान हुने हो कि अब अहिले जीबी राई कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, हो मलेसियामा हुनुहुन्छ भन्ने त धेरै हल्ला छ।
पक्राउ पर्ने हल्ला छ,
तर अहिलेसम्म कसैले पनि ल जीबी राई मलेसियामा छ, मैले देखेँ, यसरी छ भनेर कसैले पनि अहिलेसम्म भनेको छैन। लाखौँको सङ्ख्यामा लगभग मलेसियामा काम गर्ने कामदारहरू हुनुहुन्छ, तर अहिले कसैले सुनेको छैन।
नेपाली जानुहुन्छ
मैले मात्रै नसुनेको हो कि या अरूले पनि नसुनेको हुनसक्छ। म अहिले जीबी राईलाई देखेँ, जीबी राई यहाँ हुनुहुन्छ है भन्ने अहिलेसम्म लगभग नेपालमा त्यो समाचार आएको छैन।
छैन, आएको छैन। हजुर
अब अहिले शेरबहादुर देउबा र आर्जु राणा उहाँहरू पनि विदेशमा हुनुहुन्छ, इन्टरपोल लाएर पक्रेर ल्याउने भन्ने उ गरेको थियो।
हजुर हजुर
त्यसमा कुनै डकुमेन्टहरू कागजात त्यहाँनिर चाहिँ प्रुफ नपुगेको कारणले गर्दाखेरि त्यो इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्नको लागि अस्वीकार गर्यो।
हजुर
अहिले फेरि पूर्ण रूपमा फेरि पुनः कागजातहरू मगाएको छ र त्यसको लागि तयारी गर्दैछ भन्ने कुरो छ।
हजुर,
के छ अबको सरकारले जीबी राई मात्रदेखि लिएर
सबभन्दा पहिला जीबी राई खोजेर लिएर आऊ, म त त्यो भन्छु। ठगेर भागेर हिँडेको मान्छेलाई पहिला लिएर आऊ। ठगेर भागेर भन्दा पनि नेपालमा के काण्ड गरेको छ, भुटानी शरणार्थी भनेर बेचेको छ, के छ, यो शेरबहादुर देउवा बुढा दम्पतिलाई पनि लिएर आएर कानुनको दायरामा पक्कै पनि ल्याउनुपर्छ र छानबिन हुनुपर्छ। तर सबभन्दा पहिला हामीलाई जीबी राई लिएर आइदियो। हाम्रो मध्यम भन्दा पनि न्यून वर्गका मान्छेहरूको सहकारीमा राखेको पैसा ठगेर खाएको भन्ने जुन लान्छना लागेको छ त्यो लिएर आएर जीबी राई उ गरिदेऊ, सार्वजनिक गरिदेऊ र उसको भएभरको जाए जेठा बेचेर भए पनि सहकारी पीडितलाई पैसा सुचारू रूपमा गरिदेऊ।
लागेको त हो नि त, हेर्नु त।
हाम्रो चाहना यही छ। हामी बारम्बार आवाज उठाएछौँ, हामीले सम्बन्धित निकायमा नि यो आवाज पुर्याइरहेका छौँ। र जीबी राई अब यहाँ अहिले त रासोपाकै एकजना कुन चाहिँ नेताले भन्नुभयो जीबी राई जिउँदो छन् कि मरेका छन्? जिउँदो भए सास लिएर, मरेको भए लास ल्याइदेऊ, तर हुनु पर्यो।
त्यो चाहिँ हुनु पर्यो।
र उसको नाउँमा भएको, उसको नातेदारमा राखेको छ या उसको श्रीमान श्रीमती बच्चा बच्ची गर्लफ्रेन्ड जसको नाममा छ, हामी नेपाली जनताको पैसा लुटेको भन्ने प्रमाणित भएको छ, त्यो पैसा लिएर नेपाली जनतालाई बाँडिदियो। मेरो आग्रह नि यही छ।
बाँडिदिनु पर्यो।
रासोपाको अहिले सरकार छ, दुई तिहाईको सरकार छ, तपाईँले गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ। शेरबहादुर देउवाको श्रीमान श्रीमती भन्दा पनि सबभन्दा पहिला जीबी राई लिएर आएर नेपाली जनताको पैसा सुचारू गर। त्यसपछि शेरबहादुर देउवाको बुढाबुढी, किनभने हामीले देखेका छौँ अरबौँ पैसा जलेर गएको छ, त्यो पैसाको आय स्रोत कहाँबाट आयो? किनभने 5 दिनसम्म त्यो नोट जलिरहेको छ। उहाँहरूले भन्नुहुन्छ एआई कसलाई मूर्ख बनाउनु खोज्या? नेपाली जनतालाई मूर्ख बनाउनु खोज्या कि नेतालाई मूर्ख बनाउनु खोज्या? हामी त प्रत्यक्षदर्शी छौँ। उहाँहरूको पैसा जल्दा 3 दिनपछि जाँदा पनि मैले भिडियो रेकर्ड गरेर राखेको छु यहाँ, म प्रत्यक्षदर्शी छु। उहाँहरूले एआई भने हामीले पत्याइदिनु पर्ने, उहाँहरूको जे भने नि हामी पत्याइदिने, वा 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 हो एआई हो भनिदिनु पर्ने। त्यसैले गर्दा नि उहाँहरूको पतन भएको। झुटको खेती धेरै भएपछि नि उम्लेसी यो पोखेको हो,
भनेपछि झुटको खेती धेरै भएको।
धेरै नै भएको, अति नै भएको, यो जनताले सहन नसकेर पोखेको हो।
अब उसो भएदेखि कि अहिलेको सरकारले अब पक्रेर ल्याउन सक्ला त जीबी राई?
हेर्नु चाह्यो पनि सक्दैन पक्रेर।
र
मैले भनिहालेँ, जिउँदो भए सास लिएर आऊ, मरेको भए लास लिएर आऊ, कहाँ छ त पत्ता त लाउनु पर्यो नि।
हिजो
उहाँको परिवारबाट पनि पत्ता लगाउन सक्दैन।
रवि लामिछाने
हाम्रो देशको पुलिस प्रशासन हामी नम्बर 1 गन्छौँ, त्यतिसम्म ऊ गर्न सक्छ, हाम्रो छानबिन गर्न सक्छ।
हो गर्ने
तर जीबी राईको हकमा चाहिँ किन मौन छ? सरकार पनि मौन छ, पुलिस प्रशासन मौन छ। यो चाहिँ कहाँबाट परिचालित भएको छ र यो के भइरहेछ?
होइन, हिजो त यो पनि न्युज आएको थियो जुन पहिला यहाँ नेपाल प्रहरीदेखि सिङ्गापुरमा पनि गएको, त्यहाँको प्रहरी प्रशासनले कुरो गरेको, तर अब त्यहाँको कानुन अनुसार चाहिँ अब जीबी राईले चाहिँ मलेसियामा धेरै लगानी गरिसकेको र त्यहीँको नागरिक सोसर नागरिकता लिएर बसेको कारणले गर्दाखेरि त्यहाँको मलेसियाको कानुनले पठाउन नमिल्ने भएको कारणले गर्दाखेरि नल्याएको, त्यही भएको कारणले गर्दाखेरि नेपालबाट गएको पुलिस प्रशासन वापस आउनु परेको भन्ने न्युजहरू पनि आएको थियो नि।
हजुर हजुर, एकदम हेर्नु, यो सबै नेपाली जनतालाई एकदम न्युज आयो, तर एकदम भ्रामक। मलेसियाको सरकारसँग समन्वय गरेर आफ्नो सरकारले समन्वय गर्यो भने नगर्न सकिन्छ भन्ने छ र, किनभने नेपालीको नागरिकता भएको मान्छे हो, नेपालीको पासपोर्ट भएर उहाँले मलेसियाको पासपोर्ट लिनुभयो होला, उहाँसँग अरबौँ रुपियाँ नेपाली जनताको ठगेर लगेर गर्नुभयो होला।
तर त्यहाँको नियम कानुनले दिएन अरे नि त, त्यहाँको नियम कानुन त्यहाँको संविधान दिएन अरे त।
लगानी गरेको भन्दैमा नेपाली जनता त हो नि त।
तर त्यहाँ कानुन त मान्नु पऱ्यो नि त, त्यहाँको कानुन त मान्नु पऱ्यो नि त।
उहाँहरूले समन्वय गरेदेखि
नेपालको जस्तो कानुन होइन नि त, ठुलोलाई चैन सानोलाई ऐन हुने त कानुन त होइन नि त विदेशको कानुन।
कानुन मान्न पर्यो, तर सम्बन्धित एकदमै होला, त्यो मैले पनि माने। कानुन माने पनि समन्वय त गर्न सकिन्छ नि।
त्यो त गरेको त, त्यो त गरेको भनेको थियो त।
यो इन्टरपोलबाट यो हाम्रो अपराधी व्यक्ति हो, हामीलाई यो उ गरिदियो, जिम्मा लगाइदियो भनेर आफूले उ गर्न सक्दैन, सम्झौता गर्न सकिँदैन, पहल गर्न सकिन्छ नि।
त्यो पल गर्दाखेरि सकेन अरे नि त, पल गर्दा पनि सकेन अरे नि त।
यहाँ कसैले गर्नै नचाहेको हो, किनभने जीबी राई छ, सबै नेताहरूको साँठगाँठ पक्कै पनि छ, पक्कै छ। पुराना दलका काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर सबैको त्यसमा जीबी राईसँग संलग्नता छ। त्यसैले गर्दा उहाँहरूले कसरी खोजिसक्। अब लास्ट चुनौती भने रासोपा, रासोपालाई पनि रवि लामिछाने जीबी राई लिएर रवि लामिछानेको कुरा सल्टिन्छ भन्ने कुरा भइरहेछ। यो चुनौती अब रासोपालाई छ, बालेन सरकारलाई छ। जीबी राई जिउँदो भए लास सास लिएर, मरेको भए लास लिएर, जीबी राई लिएर नेपाली जनतालाई पैसा सुचारू गरिदेऊ,
नेपाली जनताको पैसा वापस गर्छ।
वापस गरिदेऊ।
तर धेरै सहकारी ठगिएको छ, त्यो एउटा जीबी राईलाई पक्रेर मात्रै सबै अब सरकारी पीडितहरूले पैसा नपाउला नि त।
हेर्नुहोस्, सहकारी ठगेको छ भने जस जसले सहकारीलाई ठगेको छ, सबभन्दा पहिला सहकारीको ऋण लिने, खाने, भाग्ने र नतिर्ने, नतिरे नि हुन्छ भन्ने जुन मानसिकता राखेका मान्छे छन् नि, तिनीहरूलाई एक एकलाई समातेर तिनीहरूको 3 पुस्तेबाट त्यो पैसा असुल गरेर अनि नेपाली जनताको पैसा सहकारीबाट सुचारू गर्नुपर्छ मेरो मान्यता अनुसार। किनभने नेपाली जनताले दुःख गरेर राखेको पैसा कसैले पनि खान पाइँदैन। एउटा कानुन यो बलियो कानुन बनाइदिनु पर्यो। कसैले ऋण लगेर नतिरेको छ भने त्यो व्यक्तिलाई लिएर त्यसको 3 पुस्ताबाट असुल उपर गरौँ।
कसरी तिर्ने ऋण? अब ब्याङ्क ऋण उठाउन गयो भनेदेखि कालो मोसो लगाएर खटाउँछन्, खेदाउँछन्। ल हेर्नुहोस् त, हेर्नुहोस्
अब त्यो जमाना गयो। पहिला राजनीति संरक्षणबाट कालो मोसो लगाउने, यो गर्ने ऊ गर्ने भन्ने गयो जमाना।
दुर्गा
ए म प्रचण्डको मान्छे, म के अरे केपी शर्माको मान्छे, म शेरबहादुर देउवाको मान्छे, म यस्तो भयो भने कालो मोसो दर्छ।
प्रसाईको टिम भने
अब त्यो दिन गए। कानुन सबैलाई बरोबर लाग्छ, खाएको पैसा तिर्नुपर्छ। दुर्गा प्रसाईले पनि तिर्नुपर्छ नि, खाएपछि तिर्नु पर्दैन। अहिले मान्छे उचालिदिएर हुन्छ,
है, दुर्गा प्रसाई म त उहाँले भन्नुभएको छ म त तिर्छु, म तिर्छु भन्नुभएको छ उहाँले।
तिर्नै पर्छ, खाएपछि तिर्नु पर्दैन।
तर उहाँको टिम देख्नुभएको छैन, उहाँको टिम कस्तो छ, त्यहाँ कतै पैसा उठाउन गयो भनेदेखि पैसा नउठाउनु भन्नु चाहिँ पैसा नदिनु भन्नुभएको छ उहाँले। दुर्गा प्रसाईको टिम भनेपछि सबै छुलछुल हुन्छन् डरले, हेर्नुहोस् त।
एकदम हेर्नुहोस्, कानुनभन्दा कोही पनि माथि छैन, कोही छुलछुल गर्नु पर्दैन। अराजक शैलीमा आएर कसैलाई नदिनु र दिनु भन्नुमा उहाँको दायित्व होइन। कानुन सबैलाई बरोबर छ, खाएपछि पैसा तिर्नु पर्छ। आफ्नो पैसा मिना गर्नलाई अरूलाई उचाल्ने काम नगर्नुहोस्।
होइन, उहाँले त मेरो पर्दैन, गरिब दुखी निमुखाहरूको चाहिँ पैसा फिर्ता गर्नुपर्छ।
गरिब दुखीले किन लगे त पैसा?
20 लाखदेखि मुनिको, 20 लाखदेखि मुनिको चाहिँ जति पनि ऋण छ त्यो मिना गरिदिनुपर्छ भन्नुभएको छ।
तिर्न नसक्ने 20 लाखभन्दा मुनिको 20 लाख चाहिँ कसले तिर्दिन्छ त? सरकारले तिर्दिने? ऋण खाने उनीहरू, मोज मस्ती गर्ने उनीहरू, अनि सरकारले चाहिँ 20 लाख तिर्दिनु पर्ने, यो पनि त गलत हो नि। यो नि अफवाह फैलाइदिएन नि, आफू हाइलाइटमा आउनु लाग्नु भयो दुर्गा प्रसाईजी, यो पनि तपाईँले गलत बोल्दै हुनुहुन्छ। तपाईँलाई चाहिएको हो पद, पावर, हामीले बुझिसकेका छौँ। त्यसैले गर्दा तपाईँले 20 लाख म मिना गरिदिन्छु रे, सरकारको पैसा तपाईँ ढुकुटी दिएर अनि त्यसपछि मिना गरिदिने, तपाईँको आफ्नो सम्पत्ति दिनुहोस् न। तपाईँको त्यत्रो हस्पिटलहरू छ, तपाईँको त्यत्रो बिजनेस व्यापार छ, सबै सहकारी पीडित 20 लाख मुनिको तपाईँले मिना गरिदिनुहोस्, तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ हामी। तपाईँको हिम्मत छ आफ्नो पैसा नदिने, सरकारमा प्रधानमन्त्री बनेपछि सरकारको ढुकुटीबाट बाँडिदिने? वाउ, कस्तो उहाँको निर्देशन।
भनेपछि तिर्नेले पनि तिर्नुपर्छ, पाउनेले पनि पाउनुपर्छ।
पर्छ, खाएपछि तिर्नुपर्छ, खाएपछि तिर्नुपर्छ। तिरिसकेपछि सहकारीले बेमान गर्यो भने त्यसको 3 पुस्ते लिएर आएर भए पनि सहकारीका मान्छेलाई जेल कोचेर भए पनि लगेर तिराउनु पर्छ।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अबको सरकारलाई केही भन्नु छ त?
हजुर, राम्रो काम गर्दै जानुहोस्। हामी 3 करोड जनताले आश गरेको व्यक्ति र तपाईँलाई साथ सपोर्ट अवश्य दिन्छौँ। नराम्रो काम गऱ्यो भने हामी खबरदारी गर्छौँ र तपाईँलाई साथ सहयोग र सुझाव हामी अवश्य तपाईँहरूलाई प्रदान गर्नेछौँ। काम गर्नुहोस्, 3 करोड जनता साथमा छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त हस्।